जनतासँग_मेयर सार्वजनिक सुनवाई कार्यक्रम सुरुवात गर्न लागिरहेका छौँ। हामी केही औपचारिक रूपमा जान्छौँ र केही प्राय धेरैजसो चाहिँ अनौपचारिक रूपमा यस कार्यक्रमलाई अगाडि बढाउँछौँ। विशेष गरी सुझाव, सल्लाह, प्रश्न र सवाल जवाफको थलोको रूपमा कार्यक्रम जनतासँग_मेयर सार्वजनिक सुनवाई कार्यक्रम हामी सञ्चालन गर्नेछौँ। यसलाई विधिवत रूपमा अब सुरुवात गर्न यहाँहरूसँग फेरि पनि अनुमति माग्दै आज मिति 2081 असार महिनाको 3 गते हामी दुधौली नगरपालिका वडा नम्बर 10 को माविको कोगटीको एउटा सभा हलमा छौँ।
नमस्कार, म निर्दोष अधिकारी, यसै दुधौली नगरपालिका वडा नम्बर 10। प्रश्न सर्वप्रथम एउटा प्रश्न छ सबैलाई, यहाँ हुनुभएको यता शिक्षा शाखा प्रमुख अनि जनप्रतिनिधिहरू, अरू अरू शाखा प्रमुख, स्वास्थ्य शाखा प्रमुख सबैलाई समेटेर यो आजभोलिको एउटा विकृति छ नि यो बर्थडे भन्ने। यो बर्थडेले चाहिँ के गर्यो त, एउटा स्कुल त के हो नि, एउटा त्यहाँबाट एउटा राम्रो ज्ञान शिक्षा दिने ठाउँ हो नि विद्यालय। विद्यालयमा शिक्षकहरूले विद्यालयमै बर्थडे मनाएर केक काटेर धुमधाम, त्यहाँको विद्यार्थीले के सिक्ने? घरमा आएर बाबा मेरो पनि बर्थडे, स्कुलमा त सरहरूले बर्थडे मनाउनुहुन्छ त्यस्तो राम्रो, हाम्रो चाहिँ कहिले मनाइदिने? यी प्रवृत्तिलाई विद्यालयले होइन, हाम्रो यो देशको संस्कार हो कि यो बाहिरी कल्चर हो, यसलाई प्रश्न पारिदिनु पर्यो। यो मनाउँछ भने घरमा मनाउनुहुन्छ भने त मेरो आपत्ति रहेन, विद्यालयमा मनाएर सामाजिक सञ्जालमा छ्याप छ्याप यतातिर ध्यान दिनु पर्यो नम्बर एक। दोस्रो मेरो के छ त, त्यसै गरी स्वास्थ्य शाखामा पनि देखिन्छ, हस्पिटलमा कामकाज एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तोमा विद्यार्थी त होला के होला नि त हो, हस्पिटलमा दुई चारजना बिरामी, हस्पिटलमै स्वास्थ्य कर्मीहरू बर्थडे मनाएको छ। नगरपालिकामा जाउँ, नगरपालिकामै हरेक शाखाहरूमा देखिन्छ। यो अलिकता रोग हो कि बा मैले नबुझेको हो कि, यसमा मलाई बुझाइदिनुहुन्छ कि भन्ने म यो अनुरोध गर्न चाहन्छु। बा हाम्रो देशकै कल्चर हो कि यो, यतातिर ध्यान दिन सबै शाखालाई मैले ध्यान आकर्षण गराएँ, जनप्रतिनिधिहरूलाई पनि है। अब दोस्रो नम्बरमा चाहिँ मेरो के छ त, यो विकास सम्बन्धीको कुराहरूलाई छ, जो स्वास्थ्य, बाटो घाटो यी सबै कुराहरूलाई समेटेर दुई नम्बरमा चाहिँ जस्तो अहिले हाम्रो दुधौली नगरपालिका, त्यसै गरी वडा नम्बर 10, यो सम्पूर्ण नगरपालिकाले के सोचेको थियो भने अब एउटा जनजातिको छोरो, दनवारको छोरो मेयर साहब, दनवारको छोरो उपमेयर साहब आउँदै हुनुहुन्छ, सोझो जाति, अब अरूभन्दा फरक गर्छ कि यिनीहरूमा छलकपट पाप हुँदैन भनेर एक किसिमले मतले पनि त्यो देखाएको छ। तर गुनासो जताततै चिया चौतारातिर सुनिन्छ भने जस्तो उपलब्धि भएन है। यो के भयो, कहाँनिर चुके, के हो, कता हो अब, र अहिले के गर्दै हुनुहुन्छ हाम्रो मेयर साहबले, अब आउने योजना के के छ, अरूभन्दा फरक के, पुरानै कुराहरूलाई हामी नजोडौँ न, अरूभन्दा फरक गरियो हो पो आज दिनेश अधिकारी आउनुभयो, चन्द्रकिशोर थारू आउनुभयो, पुरानै कामलाई हामीले दोहोऱ्यायौँ भने के अर्थ रह्यो भन्ने मेरो भनाइ। दोहोऱ्याउनु त पर्छ, निरन्तरता त दिनुपर्छ, तर उहाँहरूभन्दा पनि फरक भिजन के छ मेयर साहबको अब आउने योजनामा है। अब विगतमा के भयो म भन्न चाहदिनँ, अब आउने योजना के छ यसमा प्रश्न पारिदिनु पर्यो। र यो योजनाकै सन्दर्भमा रहँदाखेरि आज करोडौँ लगानी गरेर यो शहीद पार्कमा एउटा पार्क निर्माण गरेको छ, पोखरी निर्माण गरेको छ। त्यो पोखरीमा हामी पानी हाल्ने कि त्यो चिल्ड्रेन पार्क बनाउने हो? अचम्मको कुरा, त्यो ठाउँ छैन कि क्या हो? यसमा पनि म प्रश्न हुन चाहेँ। अरू अरू त्यसमा पोखरी छ भने तपाईँ चिल्ड्रेन पार्क अलिक बाहिर गरिदिनु न कि ठाउँ नभएर हो कि, यसमा पनि म प्रश्न हुन चाहेँ। अब तेस्रो नम्बर प्रश्न छ मेरो खेलकुद सम्बन्धीको। म 10 नम्बर वार्डको खेलकुद संयोजक पनि हो, त्यो हिसाबले पनि मैले युवाको समस्यालाई जोड्न चाहेँ। गएको वर्ष 79-80मा मेयर कप गरियो हामीले, उपमेयर कप हरायो, योजना त थियो, त्यो कता हरायो, किन हरायो, त्यतातिर ध्यान भएन। ल ठिकै छ, पहिलो कार्यकाल थियो, हामी त्यति बुझिनौँ होला, गर्दा गर्दै सकिनौँ होला। दोस्रो कार्यकालमा आज आएर उपमेयर कप पो मेयर कप हरायो। यसले के गर्छ त, सरसर्ती युवाहरू जो खेल प्रेमीहरू छ, जो खेलमा भविष्य बोकेर खेलप्रति हिँडेको छ, उनीहरूको भविष्य कता कता डामाडोलमा परे जस्तो लाग्छ। बजेट पनि छुट्याएको छौँ हामीले 20 लाख रुपियाँ, होइन, समथिङ मलाई त्यस्तै लाग्छ 20 लाख। त्यो बजेट त छुट्याएको छ, ल ठिक छ। अब भन्नु होला फेरि अहिले आएर हामी बजेटको आर्थिक अवस्थाले गर्दाखेरि, तर म खेलकुद समितिको सदस्य हुँ नगरको, हामीले पुसमा माघ महिनाभित्र नगर खेलकुद गरिसक्ने भनेर निर्णय गरेका थियौँ, तर आर्थिक सङ्कट आएको त यता फागुन चैत देखियो, त्यो बिचमा किन हुन सकेन, यसलाई कसले जवाफ दिइदिने? र यो ल ठिक छ, अब भएन भने पनि विकल्प छ नि, कमसेकम ती भएको 20 लाखलाई फ्रिज गर्ने कि कतै निकालिसकियो। यदि फ्रिज गरेको छैन भने अझै पनि टाइम छ होला, खेलाडीलाई जर्सी वितरण गरौँ, फुटबल वितरण गरौँ, क्रिकेटको मैदान बनाऊँ, क्रिकेटको ब्याट दिउँ, भलिबल दिउँ, स्कुल स्कुलमा दिउँ, युवाहरूलाई टोल टोलमा दिउँ। त्यसरी गर्दाखेरि कमसेकम यो दुरुपयोग जो दुर्व्यसनी छ नि, लागु औषध, केटाहरू त त्यतातिर त जाँदैन थियो नि।
त्यतातिर पनि ध्यान दिनुहुन्छ कि भन्ने मेरो यति भनाइराख्दै मैले आफ्नो दुई शब्द यहीँ अन्त गरेँ। हस्त, धन्यवाद।
समस्या छ। त्यो समस्यालाई नगरपालिकाबाट केही हल गर्न सकिन्छ कि? र त्यहाँ अति आवश्यक भनेको चाहिँ के छ भन्दाखेरि त्यहाँ बेरा घेरा रहेको छ। त्यहाँ चाहिँ मदन भण्डारी राजमार्ग नजिकै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ अति विद्यार्थीहरूलाई जोखिम बढेको छ। जोखिम बढेको कारणले हामीले नगरपालिकाबाट 2 लाख मागेर त्यहाँ डिबिसीसम्मको काम गरिएको छ। फेरि यो 2080 79-80 को चाहिँ बजेटबाट वडाबाट 2 लाख दिएर डिबिसीको अगाडिको कामहरू चाहिँ त्यहाँ सकिएको छ र त्यहाँ इँटा लाउनु पर्ने अति आवश्यक छ र गेट बनाउनु पर्ने अति आवश्यक छ। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू अझ बिहानको समयमा के अरे स्कुल आउने समय र त्यो टिफिनको समयमा जोगाउनलाई अति जोखिम छ त्यो विद्यार्थीहरूलाई चाहिँ। त्यहाँ पसलहरू वरपर भएको कारणले निस्किने विद्यार्थी निस्किने अवस्थामा चाहिँ त्यहाँ गाडीहरूले जतिखेर पनि दुर्घटना पार्न सक्ने समस्याहरू देखिन्छ। त्यसै कारण हामीले नगरमा पनि के अरे नगरहरूमा सबै ठाउँ प्रस्तावहरू राख्नेछौँ र प्रदेशमा प्रस्ताव राखेका थियौँ, प्रदेशमा पर्न सकेन। यसपालि बजेट त्यहाँबाट पनि विनियोजित हुन सकेन। अनि अब यहाँ हाम्रो नगर प्रमुखज्यू, वडा अध्यक्षज्यू र सम्पूर्ण यहाँ अग्रजहरूलाई पनि जानकारी चाहिँ गराउन चाहन्छु म। त्यो विद्यालयको घेराबेरा होस्, त्यो विद्यालयमा अति गरिब बाल बालिकाहरूलाई कपी, किताब, कलमहरू र लाउने लत्ता कपडाहरूको पनि व्यवस्थापन गरियोस् भन्दै म दुई शब्द टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्ते।
र अब शिक्षा शाखातर्फ मैले छोटो कुरा राख्न आएँ। शिक्षा शाखामा समग्र हाम्रो दुधौली नगरपालिकाको शिक्षा हेर्ने हो भने शिक्षा जर्जर छ। शिक्षामा गुणस्तरीय पनि छैन र अर्को कुरो शिक्षामा जे जे हुनुपर्ने हो त्यो प्रायः पनि छैन, देखिएन। म पनि यही विद्यालयको व्यवस्थापन समितिको एउटा जिम्मेवार मान्छे हुँ। मैले पनि यो विद्यालयको समस्या पटक पटक नगर शिक्षामा नगरपालिका मेयर साहेबसँग पनि दर्शाएको छु। अघि नै हाम्रो रविन्द्र भाइले पनि कुरा राखिसक्नुभयो। यो विद्यालय प्रस्तावित मावि हो, त्यहाँमाथि अहिले त 11-12 पनि चलाएको छौँ र दरबन्दी प्रावि छ, माविमा कुनै दरबन्दी छैन, एउटा सङ्घीय अनुदानको छ र लगभग 500 550 विद्यार्थी यहाँ अध्ययनरत छन्। पहिले 1-10 चलेको हुनाले यो एडिबीले बनाएको भवन 1-10 लाखको विद्यार्थीलाई त्यो उसलाई हेरेर बनाइयो, अहिले 1-12 चलाइएको छ र एउटा कक्षा कोठामा एउटा बेन्चीमा 6 जना विद्यार्थी बस्नुपर्छ। अहिले पनि अनुगमन गर्दा हुन्छ। अस्ति एक दिन अलिक गर्मीकै टाइममा म आएको थिएँ, गर्मीको कारण र विद्यार्थी बसाइ बाक्लो भएको कारणले एकैचोटि 3 जना विद्यार्थी फ्यान भएको थियो र मैले तुरुन्तै शिक्षा शाखामा फोन के अरे स्वास्थ्य शाखामा फोन गरेर यहाँ आउँदाखेरि त्यो विद्यार्थीलाई भुइँमा उपचार गरेर रहेछ। अनि मैले तुरुन्त स्वास्थ्य शाखामा फोन गरेँ, कम्तीमा 3वटा बेड उपलब्ध गराइदिनु भने सामान्य हाम्रो त्यो कोरोनाको उसमा बनाएका 2टा बेड अहिले ल्याएर राखेका छौँ र यहाँ यो विद्यालयको अवस्था त्यस्तो छ। खानेपानी दुई दुईवटा इनार छन्, नभएका होइनन्, तर त्यो इनार अब यो साउन भदौसम्मदेखि लिएर कार्तिकसम्म पानी आउँछ, त्यसपछि पानी सुक्छ र यहाँ अन्त्यबाट खानेपानी ल्याउनुपर्छ र पानीको पनि समस्या छ, त्यतातिर पनि ध्यान जाओस्। र यो।
मैले प्रश्नकर्ताहरूको सुरुदेखिको जिज्ञासाहरू मेटाउने यथाशक्य प्रयत्न गर्नेछु र मेरो प्रयासहरू मैले सकेसम्म तथ्यलाई बढीभन्दा बढी आधार लिने प्रयास गरेको छु। सडक दुर्घटना, विद्यालयमा भएको जोखिमको कुरा उठ्नु भनेको निश्चय पनि जोखिम, सडक दुर्घटनाको बारेमा, जोखिमको बारेमा, विपदको बारेमा हामी सजगता अपनाउन खोजेको वा सजगता हुन खोजेको भन्ने बुझाइ हुन्छ र त्योप्रति त्यो विपदलाई पनि यहाँहरूले जुन स्वीकार गर्नुभएको छ योप्रति हामी हार्दिक सम्मान गर्न चाहन्छौँ। र जुन स्टेसनरीको व्यवस्था छ, बालबालिकाहरूलाई छात्रवृत्तिको रूपमा केही पैसाहरू दिइन्छ, त्यो पैसा यदि व्यवस्थित गरिदिने हो भने तपाईँको बालबच्चालाई स्टेसनरी किन्नलाई पुग्ने पैसा चाहिँ छात्रवृत्ति आउँदो रहेछ र छात्रवृत्ति निश्चित जात जातिसँग सम्बन्धित भएको कारणले गर्दा त्यो जात जातिको अभिभावकहरूले त्यसलाई यदि सही सदुपयोग गरिदिने हो भने छात्रवृत्तिको पैसाले स्टेसनरी किन्नलाई पैसा पुग्छ। त्यो सरकारले पुग्ने गरी नै व्यवस्थापन गरेको छ। एकचोटि अभिभावकहरूलाई त्यतातिर सचेतना जगाइदिनु हुने भएदेखि त्यो अलिक सहजीकरण हुने थियो। र लत्ता कपडाको जुन कुरा छ, लत्ता कपडाको कुरामा म फेरि एकचोटि यहाँ सम्झिन चाहन्छु, हाम्रा लियो क्लबका साथीहरू बाबा जोनको प्रयासमा पोहोर साल पनि यसपालि पनि त्यहाँनिर भेस्ट ट्र्याकहरू दिने व्यवस्था थियो। हामीले आफैले नसक्दा विभिन्न दाताहरूसँग सम्पर्क गर्नुपर्छ, समन्वय गर्नुपर्छ। त्यसले गर्दा वर्षेनी त्यो जो भएको कुरा छ, त्यो जोलाई निरन्तरता गर्नलाई तपाईँ व्यवस्थापन समिति, हामी शिक्षक, अभिभावक, शाखा, पालिका सबै लाग्न आवश्यक रहेको म जानकारी गराउँदछु। अब यो जुन बर्थडे कल्चर छ, बर्थडे कल्चरलाई दुई रूपले हेर्न सकिन्छ, एउटा सकारात्मक नजरले, अर्को नकारात्मक नजरले। सकारात्मक रूपले हेर्दा बर्थडेलाई विभिन्न विद्यालयमा बर्थडे कल्चरलाई चाहिँ सरको बर्थडे कल्चरमा सरले चाहिँ स्टेसनरी सामानहरू ल्याइदिने, विद्यार्थीहरूसँग बसेर खाजाको प्रावि विद्यालय छ भने खाजा सँगै बसेर खाजा खाने र त्यो खाजाको पैसा चाहिँ आफूले थप गरिदिने, स्टेसनरी बाँडिदिने, लत्ता कपडा बाँडिदिने, अनि काहीँ चाहिँ त्यहाँनिर बाल क्लबहरू छ, बाल क्लबलाई चाहिँ पैसा राखिदिने चलन छ। बाल क्लबमा चाहिँ साबुन किनिदिने, बाल क्लबमा चाहिँ अरू कुनै आवश्यक सामानहरू किनिदिने भएको छ। र त्यसलाई ठ्याक्कै तपाईँहरूले यसो यो नमनाउनुहोस् भनेर भन्दा पनि त्यसलाई जुन वाहियात रूपले मनाउने, त्यो केकहरू काटेर मनाउने छ, त्यो कल्चर चाहिँ रोक्नै पर्ने हो। जुन यहाँको सुझाव छ त्यो सुझाव चाहिँ एकदम सराहनीय सुझाव हो। तर बर्थडे कल्चरलाई चाहिँ विद्यार्थीहरूको बर्थडे कल्चरमा पनि हामीले बाल कक्षामा हामीले 1 देखि 5 सम्म विद्यार्थीहरूलाई वा माथिल्लो कक्षाका विद्यार्थीहरूलाई पनि तपाईँको यो आज चाहिँ बर्थडे हो, आजको बर्थडेमा चाहिँ तपाईँले के कुरा छोड्नुहुन्छ वा के कुरा गर्नुहुन्छ वा तपाईँले कक्षाको लागि विद्यालयको लागि के कुरा गर्नुहुन्छ भनेर त्यसलाई सकारात्मक ढङ्गले लाने पनि गरिएको छ। र त्यो बर्थडे कल्चरलाई चाहिँ अहिले एकदम धुमधामको साथ भन्दा पनि त्यसलाई रचनात्मक रूपले सकारात्मक भावनाले चाहिँ अघि बढाउने प्रयास गरिएको। काहीँ कतै त्यस्तो कल्चरकै रूपले बिदाई दिने गरी गरेको छ भने त्यसलाई शाखाले विशेष निगरानी गर्ने जानकारी म गराउँदछु। र अनुगमन भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने यो भनेर जाने कुरा हुँदो रहेछ। अस्ति विद्यालयमा एकजना विद्यार्थी भाइ बहिनीले प्रश्न उठाउनु भएको थियो, सरहरू अनुगमन आउने भनेर चाहिँ गरेर आउनु हुँदो रहेछ, अनुगमन आउने भनेपछि हाम्रो पढाइ पनि राम्रो हुन्छ, हाम्रो टोयलेट पनि सफा हुन्छ, खानेपानी पनि पुग्छ, त्यसैले अनुगमन आउँदा चाहिँ तपाईँहरू खुसुक्क आइदिनु पर्यो भनेर कुरा उठाउनु भयो। अनुगमन चाहिँ विभिन्न प्रकारले हुन्छ, स्कुलमै आएर मात्रै हुँदैन, विद्यालयको विद्यार्थीहरूसँग चाहिँ रोडमा बसेर पनि के कति पढाइ भयो भनेर त्यहाँ बुझ्ने गरिएको छ। र अनुगमन विभिन्न पाटोहरूमा चाहिँ अनुगमनलाई निरन्तरता गरिएको छ। यहाँको सुझाव एकदम सकारात्मक छ, सकारात्मक रूपले लिएका छौँ। अनुगमनलाई तीव्रता दिने म यहाँलाई जानकारी गराउँदछु। त्यसपछि अब अर्को कुरा चाहिँ के हो भनेदेखि हाम्रो यो वडा नम्बर 10 मा चाहिँ हामी यो जनगणनाले के भनेको छ भने तपाईँहरू वडा नम्बर 10 मा चाहिँ 64 मान्छे बस्नुहुन्छ। अनि फेरि हामी आफैले नगरपालिकाले गरेकोमा चाहिँ के भन्छ भने 7070 जना मान्छे बस्नुहुन्छ भनेर भन्छ। जनसङ्ख्याको दृष्टिकोणले हामी त्यतिजना बस्छौँ। अनि हामीले यो वर्षमा कति बच्चा जन्मायौँ त? एउटातिर छ विद्यालय कतिवटा छ भन्दा चाहिँ विद्यालय सरकारी विद्यालय 6वटा छ, बोर्डिङ विद्यालय एउटा छ, जम्मा 7वटा विद्यालय छ हाम्रोमा। हामी अरूको कुरा छोडिदिउँ, वडा नम्बर 10कै कुरा गर्ने भए यसपालि कति बच्चा जन्मायौँ त भन्दा यसपालि जम्मा बच्चा चाहिँ 104 जना बच्चा जन्मेको छ। 104 जना बच्चा जन्मेको छ, 7वटा स्कुल छ। अब तपाईँ भन्नुहोस्, अबको 3 वर्ष 4 वर्षपछि ती बच्चा कहाँ जान्छन् भन्दा विद्यालयमा आउँछन्। कतिजना आउँछन्? 104 जनामा भाग लगाउनु भने तपाईँ 14 जना पर्छन्। 14 जना सबै पढ्छन्, सबै पढ्यो भने पनि एउटा विद्यालयमा 14 जना पढ्छन्। त्यसैले अघि आदरणीय दाइले उठाउनु भएको कुरा एकदम ठिक छ। आज न भोलि, आज गएन भने केही छैन, भोलि त अवश्य मर्जमा जानुपर्छ। मर्जमा जाँदाखेरि न तपाईँले चित्त दुखाउनु पाउनुहुन्छ, न मैले चित्त दुखाउने अवस्था छ, न हामी सबैले चित्त दुखाउने अवस्था छ। हामी बच्चा जन्मदर चाहिँ हामी नबढाउने, बच्चा नजन्माउने, विद्यार्थी चाहिँ हामी विद्यालय राख्छु भनेर भन्न पाउनुहुन्न, किनभने सरकारको धेरै ठुलो लगानी छ। सरकारको लगानी तपाईँको पालामा तपाईँले नै हातले चाहिँ स्कुल अर्कोतिर हस्तान्तरण गर्नुपर्ने अवस्था छ, किनभने बच्चाको जन्मदर कम छ, मृत्युदर पनि त्यो अनुसार कम भएको होला, तर हामीलाई चाहिँ बच्चा चाहियो नि पढाउनलाई। बच्चाको जन्मदर कम छ, मर्जो कुरा चाहिँ अहिले थालनी भएको छ, त्यो थालनी हुन्छ नि। अनि अब विशेष गरी यहाँनिर सबैको एकदम कुरा उठेको कुराहरू भनेको चाहिँ हामी गुणस्तरीय शिक्षामा उठेको छ। गुणस्तरीय शिक्षा ल्याउनका लागि हामीले प्रयास गरेका छौँ। हाम्रो प्रयासहरूमा कक्षा 8 को परीक्षामा हामीले केन्द्र अध्यक्ष तोक्यौँ। केन्द्र अध्यक्ष तोकेपछि परीक्षा लियौँ। परीक्षा लिइसकेपछि त्यहाँनिर असफल हुने विद्यार्थीहरूलाई सरहरूलाई भन्यौँ, तपाईँहरू विद्यालयमा एक महिना पढाउनुहोस्, त्यसपछि फेरि परीक्षा लिउँ। तपाईँले नै क्वेसन छान्नुभयो, तपाईँले नै जाँच्नुभयो, तपाईँले नै परीक्षामा गार्ड बस्नुभयो, तपाईँले नै आफ्नो विद्यार्थीलाई फेल गर्नुहुन्छ भने कतिजना फेल गर्ने भनेर भन्दा फेल गर्नेको कुरा भन्दा पनि असफल केही साथीभाइहरू, विद्यार्थी साथीहरू असफल हुनुभएको छ। उनीहरू एक महिनापछिको परीक्षामा फेरि केही साथीहरू चाहिँ सफल हुनुभएको छ। 8 कक्षाको परीक्षाले 9 कक्षाको विद्यार्थी दर घटाउँछ भनेर जुन हाम्रो मानसिकता थियो त्यो घटेको छैन। त्यसले विद्यार्थीलाई घटाएको छैन, त्यसले विद्यार्थीको पढ्ने दर, विद्यार्थीको पढाइप्रतिको रुचि त्यसले चाहिँ बढाएको छ। त्यसपछि एसएलसीको कुरामा हामी धेरैलाई छ यसले एसएलसीको कुरा उठाउँछ कि उठाउँदैन भनेर। एसएलसीको कुरामा तपाईँ अस्ति जानुहुन्थ्यो, हिजोको एसएलसीमा तपाईँ जानु भएन। किन जानु भएन भन्दा त्यहाँ यसपालि मोबाइल निषेध गरिएको छ। यसपालि एसएलसीमा अर्को कुरा गरिएको होइन, मोबाइल मात्रै निषेध गरिएको। 12 कक्षाको परीक्षामा मोबाइल मात्रै स्थगित गरिएको। मोबाइल स्थगित गर्दा मोबाइलले जम्मै कुरा हेर्ने कुरा गर्दा तपाईँको टाउको किन दुख्छ, मेरो टाउको किन दुख्छ, सरको टाउको किन दुख्छ? हामीले त स्कुलमा त पढाउनु पऱ्यो नि त, पढ्न पऱ्यो नि त, पढाउनु पऱ्यो, पढ्न पऱ्यो, पढाउन पठाउनु पऱ्यो, होइन? परीक्षामा चोर्नु हुँदैन, चोराउनु हुँदैन। चोर्नु र चोराउने कुरा बन्द गर्दाखेरि त्यसको रिफ्लेक्सन कहाँसम्म पर्यो भन्दा अघि ऊ शिक्षक भर्नासम्म पर्यो। शिक्षक भर्नामा पनि केही त्यस्ता हरकतहरू देखिए जसले गर्दा हामी निर्दयी हुनु पर्यो, निर्दयी हुनु पर्यो। हामीले त्यहाँ जम्मा हुने साथीहरूलाई, हाम्रो कक्षामा आउने साथीहरूलाई, हाम्रो कक्षामा आउने आदरणीय अग्रजहरूलाई, हाम्रो कक्षामा आउने आदरणीय हेड सरहरूलाई हामीले कुरो भएर भन्न पर्यो, तपाईँको मोबाइल बन्द गरिदिनु पर्यो, तपाईँको मोबाइल राखिदिनु पर्यो परीक्षा अवधिभित्र। हामीलाई थाहा छ तपाईँहरू धेरै व्यस्त हुनुहुन्छ, तपाईँहरू धेरै महत्त्वपूर्ण मान्छे, तर पनि परीक्षा यस्तो महत्त्वपूर्ण चिज रहेछ जहाँ त्यो परीक्षामा राम्रा मान्छे ल्याउन सकिएन भने हाम्रा मान्छे ल्याइयो भनेदेखि अनि हामीले यस्तै सभा समारोहमा हाम्रोमा दरबन्दी छैन भनेर भन्नुपर्छ। त्यो तपाईँहरूबाट सुरु भएको हो। किन भन्दा यहाँनिर जम्मा प्राविमा 7जना, निमाविमा 2जना, विद्यालय नर्स 1जना, माविमा कोटा फुलफिल छ, सङ्घीयमा 2जना हुनुहुन्छ, प्रदेश अनुदान 1जना छ, नगर अनुदान माविमा 1जना छ, अनि सहयोगी 1जना, बाल विकास 1जना, लेखा 1जना छ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ कि प्रस्तावित भएर पनि तपाईँहरूकोमा माविमा 4-4 जना छ। अब तपाईँ 4 जनामा राख्नु पर्ने अङ्ग्रेजी राख्नुहुन्छ, नेपाली राख्नुहुन्छ, गणित राख्नुहुन्छ, सामाजिक राख्नुहुन्छ, विज्ञान राख्नुहुन्छ, लेखा, कसरी दरबन्दी हुन्छ? पढाइमा त पक्कै पनि गुनासो आउँछ। अनि तपाईँहरू जाने बेलामा सटक्क सहमति दिनुहुन्छ, राम्रो टिचर आएको हो नि त, हाम्रा मान्छेले आउने चक्करमा राम्रा मान्छेलाई सरुवा गरिदिनुहुन्छ भने तपाईँको विद्यालयमा गुणस्तरीयतामा दाग भरेन भने कहिले हुन्छ त? अनि तपाईँहरू भन्नुहुन्छ विद्यालयमा अनुगमन भएन, तपाईँहरू समिति बनाउन सक्नुभएको छैन, तपाईँहरू अध्यक्ष छान्नु भएको छैन, सक्नुभएको छैन। अध्यक्ष छान्नका लागि के शिक्षा शाखाले पहल गरिदिनु पर्ने, अध्यक्ष छान्नका लागि वडा अध्यक्षले पहल गरिदिनु पर्ने, अध्यक्ष छान्नका लागि मेयर साहबले पहल गरिदिनु पर्ने, यहाँनिर पढाइ सरहरूले पढाउनु भयो कि भएन भनेर हेरिदिने काम हाम्रो होला, हामीले गुणस्तरीय सम्बन्धी हामीले हेरौँ होला। तर तपाईँले विषय राख्दाखेरि अङ्ग्रेजीको ठाउँमा नेपाली राख्दा हुँदैन भनेर हामीले भनिदिनु पर्ने। तपाईँले भन्नुहुन्छ अङ्ग्रेजीभन्दा नेपाली महत्त्वपूर्ण छ, हामी के गरौँ? तपाईँ भन्नुहुन्छ विज्ञानभन्दा सामाजिक महत्त्व छ, हामी के गरौँ? तपाईँहरूको माग अनुसार हामीले चलिदिने हो। तपाईँहरूको मागमा तपाईँहरू अरू यस्तो विद्यालयमा तपाईँहरू गएर हेर्नुहोस्, तपाईँहरू बुझ्नुहोस्, यति सङ्घीयमा 2टा, प्रदेशमा एउटा, नगर अनुदानमा एउटा काहीँ छैन। मैले अहिले शिक्षा शाखाको अहिले भर्खरै रेकर्ड फेरि हेरेँ, यति 4जना काहीँ छैन। त्यसैले तपाईँहरू अनुदानमा आएको चिजलाई, अनुदानमा आएको शिक्षकलाई, अरू शिक्षकहरूलाई विषयगत रूपले, उहाँहरूलाई विषयगत रूपले चाहिँ लाने प्रयास गर्नुहोस्। विषय के आवश्यकता छ तपाईँहरूलाई? नगर शिक्षा योजना बनियो, नगर शिक्षा योजना बनिँदा राजनीतिक दलको नेताहरू लगिएको छ, सङ्घ सङ्गठनको प्रतिनिधि लगिएको छ, सरहरू लगेको छौँ, विद्यार्थीहरू लगेको छौँ। र कुरा के उठ्यो भने हाम्रो माग भनेको चाहिँ सबै एनालाइसिस गर्दा 5 वर्षदेखिको रिजल्ट अनुगमन रिजल्टलाई हेर्दाखेरि हाम्रो आवश्यकता भनेको गणित रहेछ, हाम्रो आवश्यकता भनेको अङ्ग्रेजी रहेछ, हाम्रो आवश्यकता भनेको विज्ञान रहेछ। र सङ्घीय अनुदानले पनि प्रश्न भनेको छ यो तिनवटा विषय चाहिँ अनिवार्य हुन्, यिनीहरूलाई पहिला फुलफिल गर भनेर। तपाईँहरू यहाँ सोध्नुहोस् तपाईँहरूको विद्यालयमा त्यो विषय अन्तर्गत कुन शिक्षकहरू भर्ना गर्नुभएको छ। पहिला तपाईँहरूले आरोप लगाउनुभन्दा अगाडि पहिला आफ्ना शिक्षकहरूलाई सक्षम बनाउनुहोस्, आफ्ना विद्यार्थीहरूको आवश्यकतालाई हेर्नुहोस्, त्यसपछि त्यसलाई सहज गर्ने काम, त्यसलाई सहजी गर्ने काममा नगर आउनुहोस्। नगरमा परीक्षा लिने कुरामा तपाईँहरू बाधा नहुनुहोस्, परीक्षा लिने छोडिदिनुहोस् न, राम्रा मान्छे आओस् न, हाम्रा मान्छे त आउँदैनन्। परीक्षा लिँदाखेरि त्यसरी मोबाइल बन्द गरियो, परीक्षा टाइट लियो भने हाम्रा मान्छे आउँदैन। राम्रा मान्छे आउने कुरामा चाहिँ तपाईँहरू हाँसेर स्वागत गर्नुहोस् न। त्यो हामीले छानेर पठाएको शिक्षक, हामीले त्यहाँनिर परीक्षा लिएर पठाएको शिक्षक विद्यार्थीले दोष दियो भने त्यतिखेर भन्नुहोस् तपाईँहरूको परीक्षा प्रणाली गलत छ, तपाईँहरू सुध्रिनुहोस् भनेर हामीले सुध्रिने प्रयास गरेको।
त्यसैले म आदरणीय अभिभावकज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु, तपाईँहरूको विद्यार्थीको भविष्य तपाईँहरूकै हातमा छ, तपाईँहरूको यो विद्यालयको भविष्य तपाईँहरूकै हातमा छ। त्यसैले तपाईँहरूले त्यो कुरालाई ध्यान दिनुभयो भने यो कुरा नहोला कि, यो समस्याहरू नआउला कि भनेर म बिन्ती बिसाउन चाहेँ। र हाम्रा जुन विद्यालयहरूमा देखिएका कुराहरू छ, त्यो दरबन्दी खाली छ भने तुरुन्त अहिले चाहिँ अहिलेको दरबन्दी प्रक्रिया अलिकति फेरि फरक छ, अहिलेको सरुवा प्रक्रिया अलिकति फरक छ। अहिले तुरुन्तै तपाईँसँग खाली छ भने तपाईँले त्यहाँ गएर चाहिँ वेबमा हाल्नुपर्छ, सूचना निकाल्नुपर्छ। अनि तपाईँले चाहेको मान्छे यहाँ आउँदैन, तपाईँले भनेको मान्छे यहाँ आउँदैन। अब तपाईँलाई निवेदन दिन्छ, निवेदन दिनेमध्ये सबैभन्दा पुरानो को छ त्यो आउँछ। त्यसैले हामीले शिक्षक पठाउने बेलामा के भन्छ, तपाईँमा आएको शिक्षक, तपाईँमा भएको शिक्षक अन्ततिर नपठाउनुहोस् है, अन्त पठाउनै हुँदैन है यहाँ आइसकेको शिक्षक। किनभने अब आउने शिक्षकहरू भनेको त 20 वर्ष 25 वर्ष भएको शिक्षक गाडी उति झर्छ, यहाँ आउँछ, थकै मार्छ, हाई गर्छ, के गर्नुहुन्छ? आराम गर्ने शिक्षक आयो भने के गर्नुहुन्छ? अब आउने भनेको त अब सरुवा भएर धेरै वर्ष पुऱ्याउने भने त एक्टिभ शिक्षकहरू आएन भने त तपाईँ हामीलाई समस्या पर्छ। अहिलेको शिक्षाको यो सरुवा प्रक्रिया अलिकति जटिल जस्तो छ, तर यो सरुवा प्रक्रियाले अलिकति जटिलता ल्याउला जस्तो छ। त्यसको लागि पनि सरकार पक्षहरू नै कुरा भइरहेको छ भन्ने कुरा आएको छ। नभए त्यस्तो शिक्षामा धेरै बेग्रल्ती बिग्रेको, बेग्रल्ती दर्दनाक अवस्था रहेको, गुणस्तरीयता छैन भन्ने कुरामा चाहिँ छैन। म त्यो कुरामा विश्वास गर्दिनँ। हाम्रो डाटाले के भन्छ भने हामीलाई दिएको त्यो भएको नेसनल डाटाले पनि, शिक्षाको नेसनल डाटाले पनि के भन्छ भने दुधौलीको शिक्षा को स्तर क्रमशः बढिरहेको छ। बढाउने काममा तपाईँको मुख्य जिम्मेवारी तपाईँ अभिभावक हो। तपाईँको अभिभावक तपाईँहरूको साथ सहयोग र तपाईँहरूको समर्थन भयो भनेदेखि त्यसलाई गोरेटोमा लाने काम, त्यसलाई थितिमा लाने काम शिक्षा शाखाको हो। शिक्षा शाखा सदैव प्रयत्नशील छ र सदैव आफ्नो दृढ विश्वासमा चाहिँ शिक्षा शाखा चलेको जानकारी गराउँदछु। धन्यवाद।